यहाँ एउटा साथीले मलाई म्यासेज पठाउनु भएको छ, ध्यान दिएर सुन्नुहोला। सर, तपाईँको इन्टरभ्यूले मन छोयो मलाई, सरले राम्रो डिफिनेसन दिनुहुन्छ भनेर मलाई म्यासेज पठाउनु भएको छ। र यो चाहिँ मेरो जस्ट लास्ट इन्टरभ्यूमा उहाँले हेरेर मलाई म्यासेज पठाउनु भएको हो। र त्यसमा चाहिँ मैले फन्डामेन्टल एनालाइसिसहरू गरेको थिएँ डिफ्रेन्ट कम्पनीहरूको, ब्याङ्क्सहरूको, जस्ट लास्ट इन्टरभ्यूमा। र तपाईँले कुनै पनि कम्पनीमा यदि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले सुरुमा फन्डामेन्टल बुझ्नै पर्ने हुन्छ। कम्पनी कुन डिरेक्सनमा गइरहेको छ, कम्पनी घाटामा छ कि फाइदामा छ, कम्पनीले ग्रो गरिरहेको छ कि छैन भनेर। यो कुराहरू नहेरिकन तपाईँले यदि कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि तपाईँले यत्तिकै पैसाहरू फालिरहनु भएको छ। त्यो भएर चाहिँ जुन कुराहरू म तपाईँलाई सिकाइरहेको हुन्छु, जुन कुराहरू म तपाईँलाई भनिरहेको हुन्छु, त्यो कुराहरू राम्ररी एकचोटि बुझ्नुहोला। अनि बल्ल जुन तपाईँको मेहनतको पैसा छ, अनि बल्ल राइट कम्पनीहरूमा, राइट स्टक्सहरूमा इन्भेस्टमेन्ट गर्नुहोला।